कार्तिक मङ्सिरको यो समय किसानहरू धान काट्न व्यस्त छन्। घरमा ढोका लगाएर किसानहरू आआफ्ना खेतमा पुगेका छन्। किसानलाई बिहानदेखि साँझसम्म धान काट्न, खला बनाउन र धान झाँटेर घर भित्राउने चटारो छ। यो बेला धान काट्दा अलि सावधानी अपनाउनु पर्ने अवस्था छ। कारण गत कार्तिक 12 गतेदेखि कार्तिक 15 गतेसम्म परेको बेमौसमी झरीका कारण अधिकांश धानको बोट भुमरी परेर ढलेको छ। लुडी परेर ढलेको धान काट्दा बाला सुर्किएर अधिक मात्रामा धान झर्ने समस्या छ। डबल पाँजा परेर अर्थात् गुजुल्टो परेर ढलेको धानलाई जोगाएर कम झर्ने गरी भित्र्याउनु पर्ने चुनौती छ। यो अवस्थामा सकेसम्म पहिला बाला टिपेर पराल काट्दा कम क्षति हुने देखिन्छ। अर्को एक आपसमा बाटिएको बोट र बालालाई बिस्तारै छुट्याउँदै धान काट्दा कम क्षति हुने कृषि क्षेत्रमा कार्यरत अधिकारीहरूको सुझाव छ।
पानीको निकासा राम्रो गर्ने र हाललाई हावा खेल्ने अवस्था बनाउने र पछाडि गरिसके पछाडि पानी रहे पछाडि मात्र धान कटानी गर्ने। धान कटानी गर्दाखेरि विभिन्न माध्यमबाट बाला काट्ने भुमरी परेकोमा र बाँकीहरूमा चाहिँ अब सरल तरिकाले चाहिँ काट्न सकिने ठाउँमा त अब काटेर बाला बाहेक बोटै काट्दा पनि हुने अवस्था हुन्छ।